भन्ने हो क्या। मलाई दुःख पऱ्यो पनि मलाई गाह्रो पऱ्यो, मलाई दुःख भयो, मैले काम पाइनँ, काम नपाएको समयहरू पनि हुँदा होइन, काम पाइनँ, के गर्ने होला, कसो गर्ने होला, बरु ऋण खोज्छु, दुःख भयो भन्दिनँ। जस बुवा आमालाई चाहिँ मेरो दुःख चाहिँ देखाउन चाहन्न, मेरो आँसु देखाउन चाहन्न। लाग्थ्यो नि अब साथीहरूले लाउँदा खाँदा इन्जोय गर्दा। म बुटोलमा बस्दा चाहिँ कहिले पनि म रेस्टुरेन्टमा गएर होइन इन्जोय चाहिँ गरिनँ कि, घुम्न पनि म निस्केन। मलाई अझै पनि बुटोलको त्यो बाहिरी घुम्ने ठाउँहरू थाहा छैन कि, भन्न मिल्छ कि मिल्दैन भनिहालेँ। खुल्ला अहिले पनि त्यो सिस्टमहरू रहेछ नि त।
कुरा आइहाल्यो र मैले ठ्याक्कै ठ्याक्कै जोडिहालेँ।
हजुर,
सो पढाइ त अब कन्टिन्यू नै गर्ने।
पुरा कन्या म सकेसम्म चाहिँ मैले सकेसम्म अब खर्च चाहिँ अलिकति बढी नै लाग्ने भएको कारणले मेरो क्षमताले भ्याएसम्म चाहिँ कन्टिन्यू नै गर्छु जस्तो लाग्छ। किनभने बिस्तारै बिस्तारै अब जे होस् त्यसको पनि अब पढाइलाई चाहिँ कन्टिन्यू गऱ्यो भने केही न केही प्राप्त हुन्छ नि त होइन। पढाइ चाहिँ खराब चिज होइन कि, एजुकेसन लिने जस्तो कुरा चाहिँ खराब होइन। जे होस् बुढो हुँदासम्म कपाल फुल्दासम्म पढ्न चाहिँ मिल्छ क्या।
पढ्ने हो कपाल फुल्नेसम्म।
हेरौँ समयले के दिन्छ, समय र परिस्थितिले के दिन्छ के थाहा। अब सबै कुराहरू त्यागेर बाहिर विदेशी पो पर्छ कि होइन। अब बिहे गरिसकेपछि तँलाई यो चिजहरू हामीलाई चाहिँ मन परेन, यो कुराहरू सबै त्याग, त चाहिँ एउटा पारिवारिक बन्धनमा बाँधिएर बस भन्ने समय अवस्था आउँछ कि त्यति बेला अब के पर्छ, फ्युचर त कसले देखेको छ र होइन, भविष्य। अब सकेसम्म चाहिँ आफूले गरेका कामहरू, आफूले हिँडेको बाटो चाहिँ छोड्दिनँ, निरन्तर दिन्छु।
गुल्मी चाहिँ कति कति एजमा छोड्नु भयो?
गुल्मी त म त बच्चैमा छोडेको, गुल्मीमा जन्मेको भन्ने मात्र हो। 1 क्लाससम्म चाहिँ गुल्मी,
ए जम्मा धेरै सानो रहेछ त।
हजुर 1 क्लाससम्म चाहिँ गुल्मीमा पढेँ, मालारानी भन्ने स्कुलमा। पहिला त बाल शिक्षा, ए बाल शिक्षा नै होइन, शिशु भन्ने हजुरलाई कतिको थाहा भयो।
शिशु कक्षा।
हामी लगभग 5-6 क्लासमा पढ्न लागिसकेपछि बल्ल बाल शिक्षा भन्ने आएको थियो, शिशु नै भन्थ्यो, अहिले नर्सरी भने जस्तै होइन। त्यति बेला चाहिँ सरकारी स्कुल हो क्या, अब बोर्डिङ पढ्न सकिएन, गभर्मेन्ट नै पढ्यो। अनि शिशु र 1 क्लास चाहिँ गुल्मीमा पढेँ। 2 क्लासदेखि एसएलसी भनौँ न बागलुङ जिल्लामा गरेँ।
ए बागलुङ जानुभयो त्यहाँबाट?
हजुर।
किन त्यो के थियो त्यहाँ जानु चाहिँ?
गुल्मीमा चाहिँ टाढा थियो स्कुल, अनि सानो पनि, अनि स्कुल बोकेर के अरे झोला बोकेर चाहिँ उकालो चढ्नुपर्ने। बजार झऱ्यो भने झर्दा ओह्रालो, घरमा फर्किँदा उकालो, अनि यता गाउँको स्कुल पढ्नु पऱ्यो भने चाहिँ जाँदा उकालो चढ्नुपर्ने, झर्दा ओह्रालो चढ्नुपर्ने, अनि टाढा पनि भयो। अनि अब दिदीहरूले अब बोकेर अपडाउन गर्न पनि गाह्रो। अनि त्यो भएको कारणले चाहिँ मेरो सानमुवा भनौँ न, मेरो मम्मीको बहिनी सानम्या छेमा भन्छन्, दिदी भन्छन्, हामीले चाहिँ सानम्या भन्छौँ। सानम्याले चाहिँ उता टिचिङ पनि गर्ने, अनि सानम्या एक्लै पनि होइसिन्थ्यो, बुवा चाहिँ बाहिर गइसकेको थियो। अनि सानम्याले चाहिँ नानीलाई मसँग साथी पनि हुन्छ, अनि मसँगै राख्छु स्कुल। फेरि साइम्याको घर र स्कुल एकदम नजिक थियो क्या। अनि त्यसपछि चाहिँ म साइम्यासँग बसेर पढेँ।
अनि यता बुटोल कहिले झर्नुभयो?
बुटोल के भने साइम्यासँग चाहिँ मैले 8 क्लाससम्म बसेर पढेँ। यस पछाडि पनि धेरै कुराहरू घटनाहरू धेरै घट्यो कि। अब 8 क्लाससम्म चाहिँ साइम्यासँगै बसेर पढेँ। अनि 8 क्लास पछाडि चाहिँ घरमा त्यस्तै त्यस्तै समस्या पऱ्यो। अनि 9 र 10 चाहिँ मैले स्कुलै नपढेको होइन, 10 क्लास चाहिँ मैले खुल्लाबाट दिएको हो क्या एसएलसी चाहिँ। भन्न मिल्छ कि मिल्दैन भनिहालेँ। खुल्ला अहिले पनि त्यो सिस्टमहरू रहेछ नि त। अब जे होस् एज बढी भएको मान्छे, बिचमा पढ्दा पढ्दै ग्याप भएको मान्छेहरूले चाहिँ एसएलसी चाहिँ खुल्लाबाट दिनु मिल्ने क्या।
ओके।
त्यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तो अपर्च्युनिटीहरू रहेछ नि त।
कहाँबाट दिनुभयो त्यो?
मैले त्यो बागलुङबाटै दिएँ, विद्या मन्दिर भन्ने स्कुल छ बागलुङ बजारमा, त्यहाँबाट चाहिँ खुल्लाबाट एसएलसी दिएँ।
ए ओके।
अनि त्यस पछाडि चाहिँ एसएलसी दिनसाथ बुटोलमा सिफ्ट भएँ। एसएलसीमा पास भएँ कि अरे। पास भएपछि त ल अब त जागिर खानुपर्छ भन्ने टेन्सन भयो। अनि म फेरि सानैदेखि नै आफै डिपेन्ड हुनुपर्छ, आफूमा आफै डिपेन्ड हुनुपर्छ भन्ने पनि भयो। अनि पारिवारिक समस्या पनि अब धेरै कुराहरू भयो। अब घरमा कमाउने कोही नभएपछि अब बुवा आमालाई, बहिनीहरू चाहिँ सानै थियो, जुन अहिले एसएलसी गरेर पनि बिहे भएर बच्चा भइसक्यो मेरो बहिनीको होइन, ऊ चाहिँ जम्मा 3 क्लासमा पढ्थ्यो क्या मैले एसएलसी गर्दा चाहिँ।
ए ओके, ग्याप रहेछ, धेरै ग्याप रहेछ नि होइन?
अनि हो ग्याप थियो, ग्याप। अब पहिला पहिला चाहिँ फेरि गाउँमा अलिक ढिलो ढिलो पढ्ने पनि थियो, ढिलो पढ्ने, स्कुल टाढा हुने के अरे, अनि त्यही भएर चाहिँ ढिलो ढिलो झोला नभए हिँड्न पनि नसक्ने, अब सानो बच्चाहरू अलि गाह्रो पनि हो नि त सानोमा, त्यो भएर चाहिँ अलिक ढिलो ढिलो पनि पढाइन्थ्यो।
त्यो पनि थियो फेरि। स्कुल जान नसकेर, झोला बोक्न नसकेरै फेरि कति ढिला गयो त्यो। अँ अँ।
अनि उसले चाहिँ 3 क्लासमा पढ्थ्यो। अनि मैले चाहिँ के सोचेँ भन्दा म पढ्छु भनेर चाहिँ बुटोल झरेको होइन, म जागिर गर्छु, काम गर्छु, जे काम भेट्छ त्यही काम गर्छु, बाबुआमालाई नि हेर्नुपर्ने होइन, घरको अब जिम्मेवारी पनि धेरै थामिएको थियो, दिदीहरूको बिहे भइसकेको थियो, बुवा आमाको नि अब उमेर बढ्दै होइन ढल्किँदै थियो। अनि जस काम गर्नुपर्छ, काम गरेर बहिनीलाई पनि पढाउँछु। मैले पढ्न सकिनँ, मैले केही गर्न, मेरो त अरू केही सोच थिएन क्या। पहिला पहिला त अब सरकारी जागिर भन्ने भन्थ्यो नि त, मैले सरकारी जागिर खान नसकिनँ, मेरो बहिनीलाई चाहिँ म सरकारी जागिर खुवाउँछु भन्ने थियो कि।
ओके।
तर त्यो जस कारणवश पुरा त हुन सकेन। जस बहिनीले पढ्यो, 12सम्म चाहिँ पढ्यो, अहिले पढेर जस अब बिहे गरेर अब आफ्नो परिवारलाई सम्हालेर बसिरहेछ।
के काम गर्नुभयो पहिलो काम बुटोल आएपछि?
धेरै काम गरेँ।
पहिलो पहिलो
पहिलो काम त मैले धेरै नै दुःख गरेँ कि भन्दा चाहिँ अब त्यस्तो नि गरेँ होला र भन्ने हुन्थ्यो। मैले त लेबर काम पनि गरेँ, खोलाबाट बालुवा झिक्ने काम पनि गरेँ, सबै गरेँ। त्यही हो, गलत बाटो चाहिँ रोजिनँ मैले।
पहिलो ठ्याक्कै पारिश्रमिक लिएको काम चाहिँ के थियो? हातमा पैसा परेको।
मैले चाहिँ भन्ने र के भन्ने होला है, जस त्यस्तै काम भनौँ न, अब ज्यामी कामहरूबाटै स्टार्ट भयो, त्यही नै हो सुरु चाहिँ। अब त्यसपछि याद छ, जम्मा 6000 पाएको थिएँ।
ठ्याक्कै पहिलो कमाइ याद छ महिनाको?
हजुर, 6000 पाउँदा पनि धेरै नै खुसी लाग्थ्यो, धेरै। अहिले चाहिँ मलाई त्यो 6000 चाहिँ अहिले लाग्छ जस्तो लाग्छ मलाई, धेरै पुगेको थियो कि, किनभने 1500 त भाडा थियो, रुम भाडा 1500 रुम भाडा थियो।
रुम भाडा।
महिनामा मेरो धेरै खर्च हुन्थेन, किनभने खर्च चाहिँ मैले कमै गर्छु। अब यस्तो थियो कि घरमा पनि हेर्नुपर्ने भएको कारणले चाहिँ खर्च कमै गर्नु पर्यो नि त, घरमा पनि खर्च पठाउनु पर्ने। अनि त्यो भएर चाहिँ आफ्नो, मैले भने नि अघि कति कुराहरू चाहिँ आफ्ना खुसीहरू पनि त्याग्नुपर्छ, रहरहरू त्याग्नुपर्छ भन्छ नि, त्यसै गरेर अब समय र परिस्थितिको कारणले चाहिँ लाउन मन लागेको चिज पनि लाइएन, खान मन लागेको चिजहरू पनि खान पाइएन होइन। लाग्थ्यो नि अब साथीहरूले लाउँदा खाँदा इन्जोय गर्दा। म बुटोलमा बस्दा चाहिँ कहिले पनि म रेस्टुरेन्टमा गएर होइन इन्जोय चाहिँ गरिनँ कि, घुम्न पनि म निस्केन। मलाई अझै पनि बुटोलको त्यो बाहिरी घुम्ने ठाउँहरू थाहा छैन कि, किन बुटोलमा लगभग 6 वर्ष बसेँ, मेरो अन्ली म काममा मात्र फोकस थियो क्या मेरो। ठ्याक्क बुटोलमा आइसकेपछि चाहिँ ल्याब असिस्टेन्ट गरेँ, सिद्धार्थ कलेज भन्ने छ हाम्रो अरविन्द सरको। अनि त्यहाँ बसेर चाहिँ जे होस् एउटा सुरु सुरुमा चाहिँ पढ्दासम्म बिहान 6 बजेदेखि चाहिँ 11 बजीसम्म कलेज हुन्थ्यो, त्यस पछाडि चाहिँ काम नै गर्थेँ। अनि सुरु सुरुमा चाहिँ अब आफूलाई केही थाहा नहुँदा चाहिँ त्यस्तै गरियो होइन, ज्यामी कामहरू नै गरियो।
हातमा फोहोर नि उठाइयो। अनि पछि 18 महिनाको भ्याएँ मेडिकलको, त्यसपछि चाहिँ हस्पिटलमै काम गरेँ। कोर्स नभ्याउँदैबाट नै गरेँ, किनभने चिनेको मान्छेहरू हुनुहुन्थ्यो, मेरो अङ्कलहरू पढ्ने हुनुहुन्थ्यो, फार्मेसीमा काम गरेँ।
जस्तो होइन, त्यो हामीले अहिले कुरा गऱ्यौँ नि त, ठ्याक्कै ठ्याक्कै पहिलो पहिलो काम के हो, जस्तो सुरुवाती काम के थियो भनेर, जस्तो आज गीत गाइन्छ अथवा गीत बनाइन्छ, अब भर्खर स्टुडियो पनि खुल्यो, मतलब अहिले त एकदम हुन त सबैको कामको फेरि आफ्नो आफ्नै ठाउँमा इज्जत त छ नि त होइन, तर हिजोभन्दा सबै हिसाबले, आएको हिसाबले, कम्फर्टेबलको हिसाबले, मेहनतको हिसाबले, सबै चिजको हिसाबले त एकदम कम्फर्टेबल जोनमा बसेर आज काम भइरहेछ नि त।
अच्छा, ज्यामी काम हो। हजुर हजुर, एकदमै। हजुर
रिलेट गर्नुहुन्छ जस्तो काठमाडौँमा पनि त्यो काम भइरहेको हुन्छ नि त, लेबर काम भइरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, म ओहो म यहाँबाट आयो भन्ने त्यस्तो रिलेट हुन्छ कहिले?
हजुर, होइन, म त्यो मलाई त्यो काम चाहिँ सानो ठुलो कहिले लाग्दैन, किनभने मैले हिजोको दिनमा मैले त्यही ज्यामी काम गरेँ होइन। आज त्यो ज्यामी काम गर्ने व्यक्तिलाई देख्दा मैले त्यो मेरो म अहिले गरेको दिन सम्झिन्छु क्या। मैले त्यो व्यक्तिलाई देख्दा चाहिँ त्यो ठाउँमा मैले आफूलाई राख्छु, मैले नि यस्तै गरेको हो नि त। ज्यामी काम गर्ने रहर त होइन, बाध्यता हो होइन। मलाई चाहिँ त्यही हो, चोरेर अरूलाई ठगेर लुटेर खानुभन्दा ज्यामी काम एकदमै गुड लाग्छ। अरूलाई लुटेर चोरेर खाएर पुरै गाडीहरूमा हिँडेर होइन, ठुलो ठुलो गाडीहरूमा हिँडेर टन्न सुन लाएर ठुलो ठुलो बिल्डिङमा बसेको त्यो सुख चाहिँ मलाई सुख लाग्दैन, त्यो सन्तुष्टि लाग्दैन। बरु दिसभरि गिटी ठोक्ने, बालुवा बोक्ने, इँटा बोक्ने ज्यामी काम गरौँ, घरमा गएपछि आनन्दको निद्रा लाग्छ क्या, हो कि होइन भन्नु त। त्यो अरूलाई ठगेर खाएको लिएको पैसा नि रातभरि सुत्न दिँदैन क्या, चैनको निद्रा चाहिँ लाग्दैन। दिसभरि दुःख गरेर आउनुहोस्, भारी बोकेर आउनुहोस्, साँझ आएपछि एक गाँस भात खाएपछि यति मिठो निद्रा लाग्छ कि होइन, एक्कासी बिहान बेउतिन्छ कि, थकान फिल पनि हुन्छ। अनि आफूले किनभने कसैलाई डर पनि हुँदैन, चिन्ता पनि हुँदैन क्या। दिसभरि आफ्नो मेहनत गरेर आएर घर आराम गऱ्यो भने चाहिँ चैनको चाहिँ निद्रा लाग्छ, आनन्दको निद्रा, मिठो आत्मसन्तुष्टि चाहिँ हुन्छ, साँच्ची हो, आत्मसन्तुष्टि चाहिँ हुन्छ।
आत्मसन्तुष्टि चाहिँ त्यहाँ हुन्छ होइन।
किनभने म त अनुभव गरिसकेको छु। मलाई त त्यही लाग्छ कि बरु दुःख गरेर खाने हो, आफू आफ्नो क्षमता चाहिँ युज गर्ने होइन, आफूलाई के आउँछ बरु के गर्न आउँछ त्यही काम गर्ने, तर ठगेर चाहिँ खानु हुँदैन, पच्दैन। अरूलाई सताएर अरूको पसिना चाहिँ निभर कहिले पनि पच्दैन, पोल्छ के अरूको पसिनाले चाहिँ।
जस्तो त्यो बुटोलको सुरुवाती दिन थियो नि त, त्यो फेजहरू, त्यो एकदम दुःख गरेको फेजहरू, त्यो घरमा थाहा थियो यस्तो काम गर्दैछ छोरीले भन्ने?
हजुर हजुर, मैले कहिले भनिनँ, मैले अहिले पनि भन्दिनँ। मैले के गरिरहेको छु, कसो गरिरहेको छु, म जति नै अभाव झेले पनि म बरु एक छाक खान्छु, तर मेरो दुःख, मेरो आँसु, मेरो पीडा चाहिँ कहिले पनि घर फ्यामिलीलाई चाहिँ भन्दिनँ, भन्न मन पर्दैन।
किन?
बुवा आमाले चाहिँ अलरेडी पहिल्यै दुःख भोगिसक्नु भएको छ क्या, पीडाहरू झेलिसक्नु भएको छ होइन। त्यो भएको कारणले सन्तानले पनि त्यही कुरा थपिदियो भने सन्तान मेरो सन्तान हो भनेर गर्व गर्ने ठाउँ कहाँ मिल्छ त, कसरी गर्ने गर्व? किनभने हिजोको दिनमा बाबुआमाले चाहिँ आफ्नो दुःख हामीलाई खुसी बनाउनलाई चाहिँ आफ्नो दुःख कहिले पनि देखाएन नि त, देखाउँछ त देखाउँदैन क्या। त्यही भएर हिजोको दिनमा बाबुआमाले चाहिँ सन्तान खुसी बनाउनलाई आफ्नो दुःख, आफ्नो मेहनत, सायद बाआमा पनि भोको बसेर हामीलाई खुवायो नि त। म भोको छु भनेर कहिले भन्दैन कि हामीलाई खुवाउनको लागि। त्यो नभनेको कारणले चाहिँ आज म भोको बसेँ भने पनि मैले बाबुआमालाई म भोको छु भनेर कहिले भन्दिनँ। जहिले पनि मैले 9-10 बजेपछि म रातभरि काम गर्न परे पनि 9-10 बजेपछि म बेडमा छु, म सुतिसकेँ भन्छु कि। म अनिदो बस्छु होइन, फुल टाइम अनिदो, कहिलेकाहीँ कामले गर्दा अनिदो बसे पनि तर म चाहिँ सुतिसकेँ भन्छु। किनभने पीडा हुन्छ नि त, चिन्ता हुन्छ नि त, केटी मान्छे हो, काठमाडौँमा छ, यति राति के गर्यो, साँच्चीकै दुःख पायो कि, के काम गर्छ, हुन्छ नि त, चिन्ता हुन्छ नि त आफ्नो सन्तानको। त्यही भएर चाहिँ मैले कहिले पनि भन्दिनँ कि मैले यो काम गरिरहेको छु, मेरो एकदम राम्रो छ काम, म धेरै नै राम्रो गरिरहेको छु भनेको जस्तो भएको छ भन्ने हो क्या। मलाई दुःख पऱ्यो पनि मलाई गाह्रो पऱ्यो, मलाई दुःख भयो, मैले काम पाइनँ, काम नपाएको समयहरू पनि हुँदा होइन, काम पाइनँ, के गर्ने होला, कसो गर्ने होला, बरु ऋण खोज्छु तर दुःख भयो भन्दिनँ। जस बुवा आमालाई चाहिँ मेरो दुःख चाहिँ देखाउन चाहन्न, मेरो आँसु देखाउन चाहन्न। मैले भने न अघि नै, म चाहिँ एउटा छोराको हिम्मत लिएर हिँडेको मान्छे हो। केटा मान्छे भन्छ नि, केटा मान्छेले कहिले पनि आफ्नो पीडाहरू दुःखहरू देखाउँदैन अरे के। पीडा त हुन्छ केटा मान्छेलाई पनि, मनै त हो, मान्छे हो होइन। कुनै बेला अब केही केही चिजहरूले चोटहरू दिन्छ तर देखाउँदैन नि त केटा मान्छेले। तर म त यति भगवान्लाई प्रार्थना गर्छु कि सधैँ मलाई केटा मान्छेको जस्तो मन दिनुहोस् भन्ने भन्छ, हिम्मत दिनुहोस् छोरा मान्छेको जस्तो, केटा मान्छेको जस्तो। म चाहिँ बाबुआमाको लागि चाहिँ छोरो भन्न चाहन्छु। त्यही हो,
के भन्नुहुन्छ घरबाट चाहिँ, के भन्नुहुन्छ बुवा आमाले?
हाम्रो छोरो हो भन्नुहुन्छ। किनभने अब जस दिदीहरूले चाहिँ सानै उमेरमा बिहे गर्यो, बहिनीले पनि बिहे गर्यो नि त। अहिले जे जति मैले गरिरहेको छु बुवा आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ, अरूलाई पनि भन्नुहुन्छ अरे। त्यस छोरी पाएँ भनेर चाहिँ दुःख लाग्दैन, खुसी छौँ हामी, गर्व लाग्छ, गर्व गर्ने काम गरिरहेछ। अब गाउँ समाजमा चाहिँ कस्तो हुन्छ भने अब सन्तानको विषयमा धेरै कुराहरू हुन्छ नि त, ल तेरो छोरो यस्तो, तेरो छोरी उस्तो, यस्तो गरिरहेछ, पुरै जज हुन्छ नि त। अनि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.